नमस्कार, मेरो कविताको शीर्षक छ म स्त्री अर्थात आइमाई। स्त्रीत्वले स्नान गर्दै प्रत्येक मास नव अवतार जन्मन्छु आफ्नै शरीरबाट। पाठेघरभित्र खेलिरहेको कलिलो स्वर सुनेपछि धरतीका ओठहरूबाट निस्कन्छ मौन तरङ्ग। त्यही तरङ्गले बिउजिएको भुइँ छोएर मुस्कुराउँछु पोखरीभित्र पूर्णिमाको जुन मुस्कुराए झैँ। 20वटा हड्डी एकसाथ भाँचे बराबरको व्याख्यातीत प्रसूति पीडा शक्तिबाट निस्कने स्त्री शक्तिले उचालेर अलिकति धरा आफ्नै गर्भबाट जन्माएर आफैलाई भर्छु मुटुका कुना कुना। मेरै शरीरभित्र खोपिएको छ सृष्टि कोरिँदै आएको बाटो पनि, मैभित्र फैलिएको छ सृष्टिमै फर्किजानुपर्ने गन्तव्य पनि, मेरै गर्भभित्र छ जीवात्माको कल्प कल्प गर्भ पनि। यही भ्रूण हुर्काउनका खातिर स्तनभित्र साँचेकै छु स्नेहका अमृत तलाउ। यस धरतीले श्वास फेरेसँगै जन्मिएको हो मेरो ढुकढुकी, जुम्ल्याहा हुन् यस धरतीको चेतना र मेरो चेतना। विशिष्ट उभिएकी छु यही युगल चेतनाले सिँगारिएर। समुद्रतिर नदीनाला बगे झैँ बगिरहेका छन् मेरा खुनका नदीनाला, सृष्टिको उकालै उकालो। मेरो हृदयको भित्री कुनामा कतै फैलिएको छ यो ब्रह्माण्ड र म सुनाइरहेछु प्रेमका अजस्र गानहरू आत्मालाई सधैँ सधैँ। यस सृष्टिको भ्रूण म कालान्तरदेखि बाँचेकै छु, ढुङ्गा बाँचे झैँ आगोमा पनि हिँडेकै छु, समुद्रको डुङ्गा झैँ सीतालाई पनि डढाउन नसकेको अग्निबीज निली नै रहेकी छु बालकले दुध पिए झैँ। आदि पुर्खाहरूले गुफामा खोपेका चित्र जस्ता अवर्णित आफ्नै आदिम स्वरूपले सिँगारिएर महादेवको गलाको नाग झैँ लगाएकै छु अग्निमाला। तरबारै तरबारले सुसज्जित सिस्नाको चम्मर हल्लिरहेको यस युगको मूलद्वारमा उभिएर भन्दैछु, टाङ हेरेर गर्वमै नमार मलाई। यो भुइँमा टेक्न मात्र देऊ, मेरा दुई छातीको केन्द्रबाट जन्मन सक्छ अर्को ब्रह्माण्ड। अँध्यारो टेकेर उज्यालो हेर्न मात्र देऊ, यही ब्रह्माण्डको पल्लो छेउबाट मेरै गोडाले हिँड्दै हिँड्दै आउन सक्छ जवान युग। म स्त्री अर्थात आइमाई अनेकौं प्रेमावतारको अप्रतिम अवतार हुँ म। अब रच्नु छ एउटा अलौकिक सभ्यता, प्रेमले ललकारिएको ब्रह्मारूप धारण गराएर स्नेहबोधका खातिर केवल एकपटक यही जुनीमा स्त्री नै भएर जन्मनु छ पुरुष गर्भबाट। धन्यवाद।